इलेक्ट्रोनिक्सको यो जटिल संसार जहाँ हाम्रो स्मार्टफोनबाट ठूला पावर प्लान्टसम्म नियन्त्रण हुन्छन्, यी साना साना चिजले नै ठूला ठूला चिजहरूलाई नियन्त्रण गरिरहेका हुन्छन्। डायोड यो इलेक्ट्रोनिक्सको एकतर्फी बाटो हो जसले करेन्टलाई एउटै दिशामा मात्र बग्न दिन्छ, अर्को दिशामा रोक्छ। यो सर्किटलाई संरक्षण गर्ने काम गर्छ र एसीलाई डीसीमा परिणत गर्ने काम, रेक्टिफिकेसनको काम पनि यसले गर्दछ। दोस्रो नम्बरमा छ रेजिस्टर। जसरी सडकमा स्पिड ब्रेकरले गाडीको गति नियन्त्रण गर्छ, त्यस्तै रेजिस्टरले सर्किटभित्रको विद्युत प्रवाह र भोल्टेजलाई नियन्त्रण गर्छ, जसले धेरै करेन्ट बग्दा कम्पोनेन्ट्सहरू जल्न सक्छन् र यसबाट जोगाउने काम गर्दछ। साथै कामलाई स्मुथ र सर्किटलाई राख्नमा महत्त्वपूर्ण भूमिका खेल्दछ। तेस्रो नम्बरमा छ ट्रान्जिस्टर। यो आधुनिक इलेक्ट्रोनिक्सको हृदय हो, मुटु हो, धड्कन हो। यसले मुख्यतः दुई प्रकारका कार्यहरू गर्दछ, एम्प्लिफिकेसन र स्विचिङको कार्य गर्दछ। जस्तै एम्प्लिफायरको रूपमा यसले सानो सङ्केतलाई ठुलो बनाउँछ। चौथो नम्बरमा छ इन्डक्टर। यो तारको कुण्डली हो जसले चुम्बकीय ऊर्जा भण्डारण गर्दछ। जब यसमा करेन्ट बग्छ, चुम्बकीय क्षेत्र सिर्जना हुन्छ र करेन्टबाट रोकिएपछि पनि यसले भण्डारण गरेको ऊर्जालाई सर्किटमा फिर्ता दिन्छ। यसले सर्किटमा अचानक आउने उतार चढावलाई रोक्न मद्दत गर्दछ र फिल्टरिङको कार्य पनि यसले गर्दछ। पाँचौं नम्बरमा छ SCR, silicon controlled rectifier. यो एक प्रकारको शक्तिशाली स्विच हो। यसले उच्च शक्ति नियन्त्रण गर्दछ। सानो सङ्केतले पनि यसलाई चालु गर्न सक्छ, तर यसले ठुलो मात्रामा पावर जस्तै मोटर, बत्तीहरू नियन्त्रण गर्न सक्छ। उद्योगहरूमा यो अत्यन्त महत्त्वपूर्ण कम्पोनेन्ट्स हो। छैटौँ नम्बरमा छ क्यापासिटर। यो इलेक्ट्रोनिक्सको सानो ब्याट्री वा भण्डार ट्याङ्की जस्तो हो, यसो भन्दा पनि फरक नपर्ला। यसले विद्युत भण्डार गर्दछ। यो सर्किटमा फिल्टरको रूपमा काम गर्दछ। यसले डीसीलाई रोक्छ तर एसीलाई बग्न दिन्छ, जसले गर्दा सर्किटबाट अनावश्यक हुम वा स्वर हटाउन मद्दत गर्दछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने पावर सप्लाईमा अल्पकालीन अवरोध आए पनि यसले भण्डारण गरेको ऊर्जा दिएर सर्किटलाई स्थिर राख्न महत्त्वपूर्ण भूमिका खेल्छ।